Justice for Garima! Justice for Garima! We need justice! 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 Justice for Garima! Justice for Garima! For Garima! Justice for Garima! Justice for Garima! Justice for Garima! We need for Garima! Justice for Garima! We need justice! We need justice! Victim! Justice for victim! Justice for victim! Justice.
शालिग बनाएर हुँदैन, शालिग बनाएर हुँदैन, शालिग बनाएर हुँदैन। Justice for Garima! Justice for Garima! We need justice!
हिजो मात्रै गरिमाका परिवार र सरकारबिच एउटा सम्झौता भएको छ।
हजुर।
तथापि तपाईँहरू चाहिँ अहिले सडकमा किन प्रोटेस्ट?
यस्तो हो, गरिमाको जुन संशोधन भयो, 3 बुँदे संशोधन भन्ने भएछ नि त। हाम्रो भनेको चाहिँ यो न्याय भनेको चाहिँ गरिमाकोमा मात्रै होइन है। हामीलाई जुन निर्मलादेखिबाट जति पनि भइरहेको छ त्यो सबै हो। र जुन के अरे सम्झौता भएको छ भन्नुभएको छ नि, त्यो हामी सबैलाई थाहा हुनु पऱ्यो कि यो एउटा गरिमाको लागि होइन, हामी सबै चेलीको लागि उठाइएको आवाज हो। र जुन हाम्रो नेपालको कानुन छ, मेन भनेको चाहिँ कानुन नै चेन्ज गर्नुपर्ने, अब संशोधन गर्न मिल्छ होला। म कानुनको स्टुडेन्ट होइन, मलाई त्यति धेरै थाहा छैन, तर जे पनि छ जति पनि छ नि तिनीहरूले संशोधन गर्न मिल्नेहरू चाहिँ गर्नु पऱ्यो। र जुन बलात्कारीहरू छ नि तिनीहरूलाई चाहिँ अब आउँदाखेरि चाहिँ तिनीहरूले त्यस्तो सोच्न पनि नसकोस् क्या। हाम्रो जुन हामी यहाँ प्रोटेस्ट गर्न आएको भनेको हाम्रो मेन उद्देश्य भनेको त्यही हो, जति हुनु भइसक्यो अब जुन अपराधीहरूले छ तिनीहरूले चाहिँ यस्तो कडा कारबाही गर्नु पऱ्यो कि अब आउँदा चाहिँ उनीहरूले त्यस्तो जति पनि दिमाग केटाहरूको दिमागमा आउँछ नि त्यस्तो चाहिँ थट नआओस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र गरिमाको लागि मात्रै नभएर यो चाहिँ हाम्रो निर्मलादेखिबाट जति पनि अझ यो त पब्लिकमा आएको कुराहरू छ, कति पब्लिकमा नआएको कुराहरू पनि छ नि, त्यो सबै समेटेर बलात्कारीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हिजोको सम्झौतालाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ?
हिजोको सम्झौता के हो त्यो अब हामीलाई थाहा छैन नि त। अब कति सुन्न आएको छ शालिग बनाएर चाहिँ सम्झौता भयो भन्ने सुन्न आएको छ हिजोको।
त्यो विद्यमान कानुन छ नि जुन जघन्य अपराध सम्बन्धी, त्यसमा चाहिँ पुनर्निर्माण गर्ने एउटा कानुन कडा बनाउनुको लागि चाहिँ एउटा प्रतिवेदन 7 दिनभित्रमा तयार पारेर दिने खालको कुरा आएको छ।
हजुर, कस्तो खालको बुँदा भन्नुभयो?
होइन, कानुन जुन जघन्य अपराध सम्बन्धी छ नि कानुन, त्यसलाई चाहिँ परिमार्जन गर्नको लागि एउटा 7 दिनमा चाहिँ प्रतिवेदन बुझाउने हिसाबले चाहिँ एउटा प्रतिवेदन कार्यदल तयार छ।
हजुर,
उसले चाहिँ 7 दिनभित्रमा चाहिँ यो कानुनलाई संशोधन गर्नको लागि चाहिँ के के आवश्यक पर्छ ती बुँदाहरू थपेर दिने जस्तो कुरा भएको छ।
त्यो भनेको अब त्यो एउटा हिसाबले राम्रो कुरा पनि उठेको छ, तर अलिक चाँडो होस् क्या, किनकि अब हामीहरूले कति अब हुन त फेक न्युजहरू नि होला, कति त्यस्तो नराम्रो न्युजहरू पनि सुन्न आएको छ नि, यहाँ यस्तो इन्सिडेन्ट भयो, त्यहाँ त्यस्तो इन्सिडेन्टहरू भयो। जुन त्यहाँ भएको बुँदाहरू एक हिसाबले भन्दाखेरि राम्रै हो, किनकि यो जति नेपालको कानुन छ जुन बलात्कारलाई फाँसी दिन नमिले ल नमिलोस्, तर त्योभन्दा अरू त्यो इन्काउन्टर गर्न मिल्ने त्योभन्दा कडा खालको नि हुन्छ नि, जुन उसलाई जिउँदै हुँदा हुँदै पनि मर्न पाए हुन्छ, त्यस्तो खालको टर्चर टाइपको हुन्छ नि, त्यस्तो खालको नि कानुन बनाउन मिल्छ नि त। मेन भनेको चाहिँ त्यस्तो बनाउन परोस् क्या। अब आउने जेनेरेसन, अब हामीहरूले त कति बाटोमा हिँड्दाखेरि अनसेफ फिल गर्ने त्यस्तोहरू कुरा छ, तर जुन हाम्रो भाइ बहिनीहरू आउँछन् उनीहरूले चाहिँ त्यस्तो अनसेफ फिल नगरोस्, राति 8 बजे हिँड्दा नि ए मम्मी म बिन्दासले आइरहेको छु भन्ने खालको त्यस्तो खालको हुन्छ नि, जुन नारीलाई एक्लै हिँड्दाखेरि डर लाग्ने खालको फिल हुन्छ नि, त्यस्तो चाहिँ नहोस्। गाडी चढ्दाखेरि ला मलाई कसैले हुन्छ नि अनसेफ तरिकाले टच गर्ने त्यस्तोहरू नहोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो नि त। त्यही भएर यो भनेको समग्र नारीहरूको लागि उठाइएको आवाज हो। र त्यस्तो कानुन आयो अलिक कडा खालको आओस्, जुन हजुरले भने जस्तै जुन बुँदे 7 बुँदे भएको छ 7 दिनभित्र यस्तो कडा आओस् कि अब त्यो सुन्दाखेरि चाहिँ ल है नेपालमा नि यस्तो कानुन छ, छोरी मान्छेहरूलाई चाहिँ हामीले जिस्काउनु हुन्न, टच गर्नुहुन्न, ब्याड कमेन्ट गर्नुहुन्न भन्ने चाहिँ केटाहरूको जति पनि नराम्रो थिङ्किङ गर्ने केटाहरू छ तिनीहरूको दिमागमा चाहिँ पस्नुपर्छ।
कहिलेसम्म बस्नुहुन्छ?
हजुर,
कहिलेसम्म त्यसरी प्रोटेस्ट गरिरहनुहुन्छ?
हामी जहिलेसम्म हाम्रो जुन यो भने महिलाहरूले सेफ फिल गर्नको लागि राम्रो खालको कानुन आउने नि तबसम्म हाम्रो त्यस्तै हुन्छ।
हाम्रो यो सरकार विरुद्धको प्रोटेस्ट होइन, हाम्रो चेलीबेटीहरू सुरक्षित होस् भन्ने प्रोटेस्ट हो। र यो जबसम्म नेपालमा त्यस्तो खालको कानुन आउँदैन तबसम्म हामी यो
नेपाल सरकार कता?
Justice for Garima, justice for Garima, justice for Garima. We need justice. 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 Justice for Garima, justice for Garima. Garima, justice for Garima, justice for Garima, justice for Garima. We need for Garima, justice for Garima. We need justice. We need justice. Victim. Justice for victim. Justice for victim. Justice.
शालिग बनाएर हुँदैन, शालिग बनाएर हुँदैन, शालिग बनाएर हुँदैन। Justice for Garima, justice for Garima. We need justice.